यति सानो कुरामा तपाईँले यसरी गर्नु पर्दैछ।
सानो होइन नि सर, मेरो यदि उहाँले नबचाएको भए मेरो मम्मीको कसम सर होइन, यो बत्ती छ, यो माटो छ, हजुरलाई यो माटोको पनि यो लाग्दैन सर, यो मेरो रगत एक एक छ नि सर, यो रगतको कसम आज म मर्थेँ सर।
दर्ता भोलि गरौँला।
होइन, यो हजुरले कस्तो यति सानो भनिदिनु भयो क्या सर, रिपोर्टिङ मैले रिस्क लिएर त्यस्तो हजुरले त मलाई गर्व गर्नुपर्ने, ओहो यति राम्रो काम गरेछु, यस्तो जसले अघि भन्नुभयो तपाईँले त्यो मान्छे यस्तो फटा हो भन्नुभयो, त्यो मान्छे यति फटा मान्छे थाहा हुँदा हुँदै तपाईँलाई यो त जवाब हामीले के दिने भन्नु न, बाहिर के भन्ने होइन।
हामीले होइन, म अफिस टाइम बेगर गर्दिनँ, ल अफिस सुरु भएपछि मात्रै गर्छु। तपाईँको यहाँ अफिसमा म डि'एसपी हो, हेर्नुहोस्, म त्यो झन्डा बोकेर दर्ता गर्ने होइन नि त।
केस पनि त संवेदनशील नै हो नि त सर।
हजुर, 24 घन्टा तपाईँको प्रहरीको अफिस खुल्दैन।
केस हेर्नु एक्टिभ हुन्छ।
अरे बा, बुझी बुझी बुझ पचाउने, बुझेर बुझ पचाउनुहुन्छ बाबा।
यो भन्नु टाइममा हामी बिहानबाट छौँ यहाँ, यो समाजमा सोझा सादा सिधा मान्छेहरू चाहिँ कसरी बाँच्छन्
तपाईँहरू टाइममा आउनु भएको छैन। हजुर,
सरहरूले जाहेरी पहिले लिने हो, त्यसपछि सल्लाह उता गर्ने हो, उहाँहरूले त्यही अनुसार चलाउनुहुन्छ। ठहरिए भोलि ठिकै छ, ज्यानमारी उद्योगमै उहाँहरूलाई कारवाही हुन्छ, भएन भने उहाँहरूको कर्म यस्तो हुन्छ।
पीडा भयो। ठिक छ, म साथीहरूलाई त्यही भन्ने, देसारले चाहिँ अब यो राति भयो म गर्दैन भन्नुभयो, म भोलि अफिस टाइममा गर्छु भन्नुभयो। यस्तो घटनालाई पनि भन्नुभयो। जहाँ त्यो बल्ली जस्तो छ बाहिर कि, अनि त्यहाँ हामीले ल के हो तपाईँहरूको यथार्थ भन्नुहोस् दुईजना भन्नु भनेपछि उहाँले उहाँ नबोलेर सुई सुई हिँड्नुभयो, एकछिनमा देखाउँछु म, एकछिनमा हेर अब तिमीहरूलाई भन्दै हिँड्नु भएको थियो, फोन लाउँदै हुनुहुन्थ्यो, त्यही हान्ने मान्छे बोलाउनु भएको रहेछ थाहा भएन।
सुरुवातदेखि।
अनि सुई सुई आउनुभयो, उहाँ चाहिँ त्यो मासु काट्ने केतिर त्यता छिर्नुभयो, त्यो मासु काट्ने पनि संलग्न जस्तो देखिन्छ, किनभने उहाँलाई भित्र हालेर मेरो घरमा पस्ने भन्दै अरूलाई चाहिँ ती जो अर्को जो पीडित भन्नेहरू छन् नि उनलाई पस्न दिएन। हामी खिचिराखेका थियौँ, पछाडिबाट आएको खुकुरी निकालेको हानेको सबै देखिन्छ। हामी दुईवटा राखेका थियौँ यसरी, अनि त्यही हुनसक्छ भनेर हजुरको
तपाईँहरू पनि त्यहाँ आउनुभयो उहाँको पछि पछि।
हजुर खिच्दै सोध्दै जवाब दिनु न के हो यथार्थ भन्दै हामी आयौँ। आएपछि त्यहीँ उहाँभित्र पस्नुभयो, उहाँहरूले चाहिँ मेरो पैसा दे, तैँले पैसा दिने लिनु छ भन्छस्, के हो कुरा गरौँ, मलाई दिनु छ तैँले मेरो पैसा दे भन्दै उहाँ हुनुहुन्थ्यो। हामी चाहिँ खिचिराखेका थियौँ कि, अनि पछाडिबाट चाहिँ उहाँ त्यो हान्ने मान्छे चाहिँ बोलाउनु भएको रहेछ, त्यतिकैमा आँटा
खुकुरी हानिसकेपछि त अपराधै भइहाल्यो।
ठिक छ नि, त्यही भएर तपाईँहरूलाई उजुरी जाहेरी दिनुहोस् भने क्या, जाहेरी दिनुहोस्।
अँ। उम्, उम्,
उनीहरूलाई हामी तपाईँहरूको लागेको चोटो घाउ जाँच केस फारमको लागि लेखिदिन्छौँ, घाउ जाँच केस फारम लेखिदिन्छौँ।
उम्, अँ,
त्यस पछाडि उनीहरूलाई पनि ल्याउँछौँ, होइन?
उम्,
उनीहरूलाई ल्याउने प्रोसेसमा त जानु पऱ्यो।
अँ।
महानगरीय प्रहरी वृत्त पुरानो ठिमीका वृत्तपति डि'एसपी नरहरी रेग्मीले जाहेरी ल्याउनुहोस् म बकाइदा दर्ता गर्छु भन्नुभएको प्रश्न सुनिसक्नु भएको छ। यति राम्रो बिहेभ गर्नुभयो, साँच्चीकै प्रहरी होस् त यस्तो भन्ने हामीलाई लाग्यो। तर केही समयपछि यो हेर्न सक्नुहुन्छ यो दृश्य।
बुझ्नुहोस्, यति सानो कुरामा तपाईँले यसरी गर्नु पर्दैछ।
सानो होइन नि सर, मेरो यदि उहाँले नबचाएको भए मेरो मम्मीको कसम सर होइन, यो बत्ती छ, यो माटो छ, हजुरलाई यो माटोको पनि यो लाग्दैन सर, यो मेरो रगत एक एक छ नि सर, यो रगतको कसम आज म मर्थेँ सर। त्यस्तो घटनालाई तपाईँले सामान्य भन्नुहुन्छ सर, होइन, यो हजुरले कस्तो यति सानो भनिदिनु भयो क्या सर।
त्यही त, भोलि गरौँला त, दर्ता भोलि गरौँला।
अनि यस्तो छ सर, अब दर्तै
तपाईँको अहिलेको सट्टा भोलि गरौँला त भनेको छु मैले तपाईँलाई।
मान्छेले नर्मली त्यो घटनालाई सम्झिँदाखेरि आत्मा रुन्छ सर। यो त कसैले नसक्ने रिपोर्टिङ मैले रिस्क लिएर त्यस्तो हजुरले त मलाई गर्व गर्नुपर्ने, ओहो यति राम्रो काम गरेछु, यस्तो रिस्क लिएर पनि जनताको लागि काम गर्दो रहेछौ भनेर सोच्नुपर्ने हो नि देशमा।
त्यही त,
तपाईँहरूलाई त हामीले सघाएको यी कुराहरूमा जसले अघि भन्नुभयो तपाईँले त्यो मान्छे यस्तो फटा हो भन्नुभयो, त्यो मान्छे यति फटा मान्छे थाहा हुँदा हुँदै तपाईँलाई त्यो मान्छे जस्तोको उठान हामीले समाजमा यस्तै विकृति सबै चाहिँ भएर एउटा टिम भयो भने देशको अवस्था कस्तो हुन्छ, विकासको अवस्था कस्तो हुन्छ, यो समाजमा सोझा सादा सिधा मान्छेहरू चाहिँ कसरी बाँच्छन्, प्रहरी प्रशासनबाट कुन अपेक्षा गर्ने हामीले भन्नुहोस् त।
हामीले हजुर, ठिक छ, म भोलि गर्छु भनेको छु नि तपाईँलाई।
अब होइन देशा मलाई दर्ता नम्बर दिनुहुन्न भने होइन, हामीले त बार बार हजुरले फेरि यो भन्नु टाइममा हामी बिहानबाट छौँ यहाँ, प्रहरीले उता लग्यो यता लग्यो।
तपाईँहरू होइन, एक त लेट पनि भयो हेर्नुहोस्, तपाईँहरू टाइममा आउनु भएको छैन। अरे बाबा, तपाईँको जाहेरी हामीले त्यहाँ करेक्सन धरी गरिदिएका छौँ।
होइन करेक्सन त्यो त होइन क्या हजुरको डे साहब, वकिलले समन्वय गर्ने होइन नि त, प्रहरीले पहिला आफ्नो काम गर्ने हो, अनि प्रहरीले चाहिँ के अरे सरकारी वकिल कहाँ आफूले सकेको प्रमाणसहितको चाहिँ सबै कुराहरू तपाईँले बुझाउने हो।
भोलि वकिलसँग समन्वय गरेर गरौँला नि त, वकिललाई नसोधिकन सकिँदैन नि त।
होइन, उहाँहरूको भनाइ ठिक छ, ठहरे ठहरिहाल्छ, ठहरिएन भने हामी जे छ जे छ भिडियो छ, यत्रो चुट छ, सारा कुरा छ भन्नुभयो।
ठहरिएन भने ठिकै छ, छुट्टै छुटोस् न त हजुरको।
सरहरूले जाहेरी पहिले लिने हो, त्यसपछि सल्लाह उता गर्ने हो, उहाँहरूले त्यही अनुसार चलाउनुहुन्छ। ठहरिए भोलि ठिकै छ, ज्यान मार्ने उद्योगमै उहाँहरूलाई कारवाही हुन्छ, भएन भने उहाँहरूको कर्म यस्तो रहेछ, दुःख भयो भन्ने हुन्छ।
जे हुन्छ त्यो स्वीकार्नु।
अब सरहरूले अरू कुरा केही नसोचिकन यत्रो बसियो, बिहानदेखि आइएको छ, सारा कुरा छ,
म अफिस टाइम बेगर गर्दिनँ ल, अफिस सुरु भएपछि मात्रै गर्छु,
हजुरले होइन, हजुरले
त्यही हो मेरो कुरा। अफिस टाइम सिद्धियो, अफिस टाइम भोलि अफिस टाइम सुरु भएपछि गर्छु। मेरो सबै केटाहरू गइसक्यो, त्यो ढन्टा लिने गइसक्यो, ड्युटीमा हिँड्छ नि त अहिले त पुलिस त दिनभरि पो फाँटमा काम गर्छ, अहिले त चोक चोकमा ड्युटीमा जान्छ नि।
त्यही त अब हजुरको अब त्यही भन्नुहुन्छ, ठिकै छ साहब, अब हामी त्यही जवाब दिन्छौँ बाहिर, हजुरले गर्नु भएन भन्छौँ, अब त्यही गर्छौँ, अब त्यही गर्छौँ।
ठिकै छ, हुन्छ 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 हुन्छ, गर्नुहोस्।
कि दर्ता गर्नु नि त सर।
मैले गर्छु, अफिस टाइममा गर्छु। अफिस टाइम सिद्धियो हेर्नुहोस्,
अनि के फरक पर्छ? वार्ता चाहिँ तपाईँको जतिखेर
तपाईँको यहाँ अफिसमा म डि'एसपी हो हेर्नुहोस्, म त्यो ढन्टा बोकेर दर्ता गर्ने होइन नि त। त्यहाँ ढन्टा त्यहाँ फाँटमा काम गर्ने हेर्नुहोस् त, फाँटमा काम गर्ने सबै ड्युटी गइसक्यो।
के फरक पर्छ?
ज्यान मार्ने उद्योगमा जाहेरी ल्याउँदा उहाँ अचानक यति धेरै एग्रेसिभ हुनुभयो कि प्रष्टै तपाईँले हेरिसक्नु भएको छ। हामीले हामीमाथि भएको अन्यायको विषयमा तपाईँ जाहेरी ल्याएर कानुनी कारबाही अगाडि बढाउनुहोस् मात्रै भनेका थियौँ, तर उहाँले यो मान्नु भएन। बिहानको कुरा र बेलुका अचानक उहाँ परिवर्तन हुनुभयो, आफ्ना कुराहरू तत्काल परिवर्तन गर्नुभयो। उहाँले भन्नुभयो यो ज्यान मार्ने उद्योगमा होइन, यति सानो कुरालाई ठुलो इस्यु बनाउनुहुन्छ भन्नुभयो। तपाईँले हेर्नुभएको छ, खुकुरी हानिएको छ, हामी घाइते भएका छौँ, यो सानो कुरा लाग्यो यहाँका वृद्धपतिलाई। उहाँ अचानक यो बीचको समयमा ती विपक्षसँग तत्काल मिल्नुभयो, राजनीति चलखेल भयो यहाँ। साँच्चीकै अहिलेको सरकारलाई हामी चुनौती दिन चाहन्छौँ, हामी पनि यो राज्यको चौथो अङ्ग हौँ, होइन भने स्वीकारिँदैन भने हामी सुरक्षित छैनौँ भने अन्य व्यक्ति कसरी सुरक्षित हुन सक्छन्? हामी त अन्यायका विरुद्ध वकालत गर्दै ठाउँ ठाउँमा अन्यायका विरुद्ध ती आवाजविहीनको आवाज उठाउने व्यक्ति हौँ, तर आज यसरी अन्याय हुन्छ भनेर सोचेकै थिएनौँ। यहाँले हेरिसक्नु भएको छ, उहाँले दर्ता गर्नै मान्नु भएन, यो प्रश्न हेरिसक्नु भएको छ। हामी बाध्य भएर फर्क्यौँ। हामीले यति लामो समयसम्म पनि कुर्यौँ, तर यो भिडियो प्रसारण गरेका थिएनौँ, किनकि उहाँले पनि निकै मेहनत गरेर आउनुभएको होला भनेर। तर उहाँ मेहनत होइन, उहाँ त अपराधी बचाउँदै आउनु भएको रहेछ। त्यसैले बाध्य भएर उहाँका भिडियो प्रसारण गरेको छु। हामीले फोन संवादमा पनि भन्यौँ, तपाईँले बोलेका हरेक कुरा राखेका छौँ, तपाईँले गलत गर्नुभयो भने हामी बाध्य भएर प्रसारण गर्नेछौँ भन्दा भन्दै पनि उहाँले टेर्नु भएन। तर आजसम्म उहाँले नटेरिसक्दा यो भिडियो प्रसारण गरेका छौँ। हामीले लाइभ भिडियो राखिदिएका छौँ, कसरी हामीलाई आक्रमण भयो, यति कुरा राख्दा राख्दै पनि उहाँले कानुनी कारबाही अगाडि बढाउनुहुन्न भने गृह मन्त्रालयले कारबाही गर्ला कि नगर्ला, अवश्य पनि यहाँले हेर्न सक्नुहुन्छ। सक्दो जनदबाब दिन जरुरी छ, होइन भने तपाईँ जस्ता सोझा साझा आम नागरिक जो बोल्न सक्दैनन्, जसको पहुँच छैन, ती व्यक्ति भोकै मर्ने दिन आउँछ। बलात्कृत भएकाहरूले कहिले न्याय पाउने छैनन् र जो सोझा साझा छन् तिनलाई त यो कानुनको कुनै पनि काम भएको जस्तो देखिँदैन। किनकि आज हामीलाई पर्दा त यति गाह्रो छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसको ठिक 3 दिन पछिको यो भिडियो हेर्न सक्नुहुन्छ। दर्शकबिन, यति धेरै भइसकेपछि दोस्रो दिन बल्ल बल्ल ज्यान मार्ने उद्योगमा यहाँका वृद्धपति नरहरी रेग्मीज्यूले मुद्दा दर्ता गर्नु। तर मुद्दा दर्ता गरिसकेपछि पनि ठिक 6 दिनपछि मैले फोन गर्दा अडियोमा के भन्नुभएको छ प्रश्न सुन्न सक्नुहुन्छ यो अडियो रिपोर्ट। समाते तिनीहरू
छैन छैन छैन, खोजिरहेको
त्यही त सङ्केत त घरमै छन् भन्ने यहाँ हामीले त्यहाँ मान्छेहरू गरेका छौँ
घरबाटै निस्किरहेको म घरमै आएर घरबाट निस्किरहेको।
अहिले।
अह
तर हिजो त घरमा थिए तिनीहरू, फोटो खिचिया छ त्यहाँ एकजना, मैले त्यहाँ मान्छेलाई लगायो घरमा खिचिया छ फोटो निस्किएको एउटा।
छैन छैन।
बाहिर भित्रसम्मको डिटेल छ दाइ।
हजुर, ल मलाई खबर गर्न लाउनुहोस् न,
दाइबाट दाइ मेरो हजुर
बेहनलाई मलाई खबर गर्न लाउनु।
यो कहिलेसम्म होला त दाइ?
त्यो खोजिरहेछ होइन, बुझ्नुभयो बुझ्नु भएन?
हजुर दाइ, हजुर दाइ, हजुर।
खोजिरहेछ, हामी भेटाउँछौँ।
अडियोमा सुनिसक्नुभयो, यो 6 दिनपछिको कुरा थियो। तर उहाँ भन्दै हुनुहुन्छ म घरमा गएँ, खानतलासी गरिरहेको छु, मान्छे भेटिएको छैन। तर मान्छे भने घरमै छ, उहाँ एक पटक पनि पक्राउ गर्न जानुभएको छैन। सुमित्रा कार्की र विष्णु कार्की दुवैजना श्रीमान श्रीमती हुन्, उहाँकै घरमा छन्। छिमेकीले हामीलाई निरन्तर जानकारी दिएको छ। तर उहाँले सूचना दिने मान्छेलाई मलाई सम्पर्क गराउनुहोला, म पक्रन्छु, खोजिरहेको छु, फरार छन् भन्नुभएको प्रश्न सुनिसक्नु। सम्पूर्ण हेरिसकेपछि अब 23 गतेको भिडियो यहाँ समक्ष प्रश्न देखाउन चाहन्छु। साथै 23 गतेको दिन वृत्तपतिज्यूसँग बोलेको अडियो रेकर्ड पनि सुनाउन चाहन्छु। सुन्नु न, यो सुमित्रा त अनि यहाँ उच्च अदालतमा आएर छ, हजुरले पक्रा भन्नुहुन्छ, यता त अनि यहाँ आएको छ त हजुर।
उच्च अदालतमा गएको छ?
हजुर हजुर, अनि यहीँ छ अहिले, मिडियाले हामी खिचिरहेको छौँ, भित्र त यता पठाइदिनु पऱ्यो नि हजुर।
कहाँ उच्च अदालतमा तपाईँको पक्राउ पूर्जी नै जारी भएको छैन।
त्यही त, अब यहाँ यो छ, अब यो त फेरि हिँड्ने भयो, यसरी आउँदै जाँदै गरिरहेको छ।
तपाईँको के हुन्छ, तपाईँहरूले जाहेरी दिनुभयो, जाहेरीमा मान्छेलाई हिरासतमै राखेर अनुसन्धान गर र हिरासतमा नराखी गर भन्ने कुरा अदालतले दिनलाई पक्राउ पूर्जी दिनुपर्छ के। पक्राउ पूर्जी दिनलाई तपाईँहरूले जाहेरीमा ठेगानै खुलाइदिनु भएर हिँड्छ।
होइन, अब सर ठ्याक्कै त भिडियोको आधारमा भने हो, सबै कुरा त हजुरको हामीलाई कहाँ थाहा हुन्छ त। अब हामी
तपाईँहरूले दिएको जाहेरीमा म्याथ के अरे मुद्दा दर्ता गरेर हामीले माथि फरवर्ड गर्दा उनीहरूले त्यो कैफियत गर्यो ठेगाना नखुलेको भनेर। अनि फेरि अर्को डकुमेन्ट तयार गरिरहेको छौँ हामीले, हेरौँ पक्राउ पूर्जी आओस् हामी समातौँला। पक्राउ पूर्जी नआउँदै समात्दाखेरि तपाईँ जस्तै मिडियाकर्मी अरू पनि हुन्छन् के। हेलो,
हामीले यहाँ अब यसरी खुलियाम हिँडिरहेछन् भनेर।
खुलेआम हिँड्छ त, पक्राउ पूर्जी नभए मान्छे खुलेआम हिँड्छ।
हजुर।
तपाईँहरू जत्तिकै पत्रकार भनेर क्यामेरा बोकेर हिँड्ने अरू अरू पनि हुन्छन्। पक्राउ पूर्जी नभएको मान्छेलाई किन समात्यो भनेर हामीलाई कानुनी क्वेसन उठ्छ के।
दर्शकबिन यहाँहरूले सुनिसक्नुभयो अडियो रेकर्डमा जुन महानगरीय प्रहरी वृत्त ठिमीका वृत्तपति नरहरी रेग्मीज्यूले भन्नुभएको थियो, सुरु चरणमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको 6 दिनपछि फोन गर्दा म खोजिरहेको छु, घरमा खानतलासी गरे, मान्छे भेटिएन, पक्राउ गर्छु म, तपाईलाई पनि जसले सूचना दिन्छ मलाई जानकारी गराउनुहोला, हामी पक्रन्छौँ भन्नुभयो। तर यो 23 गतेको दिन उच्च अदालत पाटनमा सुमित्रा कार्की आएकी थिइन्। हामीले जानकारी गरायौँ। उहाँले भन्नुभयो पक्राउ पुर्जी आएको छैन, तपाईहरूले ठेगाना गलत हाल्नुभयो, तपाईहरू जस्तै पत्रकारले सोध्छन् पक्राउ पुर्जी बिना किन पक्रनुभयो सुमित्रालाई भनेर सोध्छन् भनेर यो हेपाहेप प्रवृत्ति प्रष्टै तपाईले सुनिसक्नु भएको छ। जुन डि'एसपी साहबले मुद्दा दर्ता गरेको 6 दिनमा पक्रन्छु, घरमा खानतलासी गरे, भेटेको छैन, फरार छन् भन्नुभयो, त्यही डि'एसपी साहबले आज 23 गतेको दिन यहाँ हुनुहुन्छ, पक्रन आउनुहोस् भन्दा पक्रन सक्दैन, पक्राउ पुर्जी नभएको मान्छे खुलियाम मजाले हिँड्न सक्छ, हिँड्छ त भनेर गैर जिम्मेवारपूर्ण जवाब दिनुभएको छ। यसको जवाब अवश्य माग्नेछौँ। सम्बन्धित निकायको ध्यान जाओस्। यो सिङ्गो प्रहरी प्रशासनलाई बदनाम गर्ने काम भइरहेको छ। यहाँहरूले सक्दो यो भिडियो ध्यानले हेर्नुहोला, अडियोमा बोलिएका कुरा ध्यानले हेर्नुहोला र प्रश्न पार्नु। भिडियो राखिदिएका छौँ, नाम दिएका छौँ, प्रहरीलाई 100मा फोन गरेका छौँ, 3-3वटा गाडी आएको छ, प्रहरीले लगेर हामीलाई उपचार गराएको छ, हस्पिटलमा पुर्याएको छ, टाँका लागेको छ, खुकुरी बरामद गरेको छ, हामीले प्रहरीलाई खुकुरी बुझाएका छौँ, तत्कालीन त्यहाँबाट भगाइएको छ ती विष्णु कार्कीलाई। तर यति धेरै हुँदाहुँदै पनि उहाँले के भन्नुहुन्छ, ठेगाना गलत भएका कारणले पक्राउ पुर्जी आएको छैन। कति गाह्रो छ तपाईँ हामीले न्याय पाउन। पक्राउ पुर्जी छैन, पक्राउ पुर्जी नभएसम्म अपराधी खुलियाम हिँड्न सक्छ भन्ने जस्ता उहाँले विश्लेषण गर्नुभएको छ। प्रहरीले हिरासतमा लिने अनुसन्धान गर्ने हो कि खुलियाम हिँड्न दिने हो? त्यसो भए त मान्छे मार्छ, पक्राउ पुर्जी ल्याउँदासम्म बोर्डर पार गरिसक्छ। के काम यो प्रहरीको? यति गैर जिम्मेवारपूर्ण बोलिरहेका यी वृत्तपतिलाई तपाई के भन्नुहुन्छ? तपाईका जवाब के हुन्छन्? अगाडि भन्नुहुन्छ उहाँले, पक्राइँदैछु, घरमा गएँ, फरार छन्, खोजिरहेको छु भन्नुहुन्छ। तर त्यसको 3 दिनपछि हामीले सूचना दिन्छौँ, पक्राउनुहोस् यहाँ छन् भन्दाखेरि पक्राउ पुर्जी छैन, मिल्दैन भन्नुहुन्छ। कसरी बोल्नुहुन्छ? दिउँसै रक्सी खाएर बोल्नुहुन्छ कि होसमा रहेर बोल्नुहुन्छ कि उहाँलाई कसले बनाइदियो वृत्तपति? कहिले पक्राउँदैछु खोज्दैछु भन्नुहुन्छ, कहिले भने उहाँ मजाले हिँड्न सक्छ पक्राउ पुर्जी बिनाको व्यक्ति भनेर भन्नुहुन्छ भने उहाँ कसरी बोल्दै हुनुहुन्छ? उहाँले बोलेका कुरा कतिको सत्य छन् प्रश्न यहाँले बुझिसक्नु भएको छ। यस्ता खालका प्रहरी अफिसर भयो भने संगठन बदनाम हुन्छ, प्रहरीप्रति हाम्रो विश्वास कसरी रहन्छ यहाँले प्रश्न बुझिसक्नु भएको छ। अब घर घरबाट तपाईहरू जाग्न जरुरी छ। म आह्वान गर्छु तपाईहरूका लागि, हिजोका दिनमा मैले खु*कुरी खाएको छु, आक्रमण भएको छ, मेरो ज्यान लिने प्रयास भएको छ, ठाउँ ठाउँमा म निरताका साथमा ज्यान फालेर तपाईहरूका लागि, यहाँहरूलाई थाहा नै छ, स्कुलमा होस्, होटेलमा होस्, बोर्डरमा होस्, हरेक ठाउँमा आएर आवाज उठाएको छु। तर आज मेरा लागि यदि तपाईहरू आवाज उठाउनुहुन्न भने पनि केही छैन, म मर्न तयार छु, तर एक्लै लड्न तयार छु। सक्दो सपोर्ट गर्नका लागि यो भिडियो यति धेरै सेयर गर्नुहोला। यहाँका वृत्तपतिले गुण्डालाई संरक्षण गर्ने काम गरेका छन्। सक्दो यहाँहरूले आफ्ना प्रतिक्रिया दिई सक्दो सहयोग गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हवस् त, नमस्कार।